नमस्कार, म गौतम सागर राई। आजको बसाइमा कवि कल्पना तामाङको एउटा मिठो कविता लिएर तपाईहरुसामु फेरि उपस्थित भएको छु। कविताको शीर्षक हो विडम्बना। यति बेला वाचन गर्ने अनुमति चाहन्छु। हरियो पासपोर्ट सिरानी हालेर सुतिरहेका छन् बुद्ध। हरियो पासपोर्ट सिरानी हालेर सुतिरहेका छन् बुद्ध। उनलाई थाहा छ भोलि भालेको डाकुसँगै गरिबीको चिवर ओढेर छोट्नु छ लुम्बिनी। पिता शुद्धोधन र माता मायादेवीका आँसु पुच्छन्। यशोधराको खुसी खोज्न र राहुललाई अक्षरको उज्यालो दिन कुन ध्यानले सम्भव छ? बरु 55 डिग्रीको तातोमा आफूलाई अङ्गार बनाउनु परोस्, खुकुरीको धारमा राखेर प्राण 55 तला माथि झुन्डिनु परोस्। मेसिनको बीचमै अट्काउन किन नपरोस् जीवन। बाटो छेक्ने तिलौरा कोटलाई हल्लाउनु नै छ विदाईको हात। अब भेटिएलान् देवदत्त पनि। विदेशी भूमिमा पाइला टेकेकै दिन सोध्लान् आनन्दले गाउँको खबर। घर छोड्नुको पीडा, घर छोड्नुको पीडा घर छाड्नेलाई मात्रै थाहा हुन्छ। हो, घर छाड्नेलाई मात्रै थाहा हुन्छ। यस्तोमा दुःखको भकारी च्यातेर कसरी बन्ला ज्ञानको जस्तो सुखको दियो? कसरी भरिएला साकालको भिक्षापात्र? कसरी जपिएला पट्टी बाँधेर आँखामा शान्तिको मन्त्र? तर दुःखको काँडा बढ्यो भनेर वा पत्थरहरूको घर अक्लियो भनेर मुटुमा कसरी मैलो देख्नु आफ्नो माटो? कसरी कुरूप देख्नु आमाको मुहार? आऊ मित्र, आऊ मित्र, अब आफ्नै माटोमा रोपौँ प्रेमको अनाज र गुनगुनाउँ परिश्रमको मन्त्रसँगै ओम मने पेमे हुम, ओम मने पेमे हुम। धन्यवाद।